दुर्गा प्रसाईले हिजो बेलुका प्रमाण देखाउन पाएका थिएनन्, आज दुर्गा प्रसाईलाई नै च्याप पारिसकेका छन् केपी ओलीले। केपी ओलीको हातमा सबै थोक छ, तर रवि लामिछानेको विरोध केपी ओलीले गर्नु नहुने हो, नपर्ने हो। किनकि तिनै जनताले, तिनै नेपाली जनताले हिजो केपी ओलीलाई पनि साथ र सपोर्ट नगरेको भए आज झापाको कुनै गल्लीमा तिमी पनि बोरा बोकेर बोतल कागज उठाउँदै हिँडेको हुन्थ्यो केपी ओलीज्यू। यही नेपाली जनताले, हाम्रा बाउ बाजेले तपाईँलाई साथ दिएर, भोट हालेर, सपोर्ट गरेर प्रधानमन्त्रीको कुर्सीसम्म पुर्याउँदाखेरि पनि तपाईँले यो देशका जनता र देशलाई केही त्यस्तो हुने, राम्रो हुने काम केही गर्नु भएन। हो, देशभित्रका मान्छेलाई गर्नुभयो, तर ती मान्छेहरूलाई गर्नुभयो जसले तपाईँको पार्टीलाई लाखौँ करोडौँ रुपियाँ डोनेसन दिएको थियो, चन्दाको रूपमा दिएका थिए, तिनीहरूलाई साथ र सहयोग गर्नुभयो। तर गरिब र दुखी जनताको लागि केही पनि गर्नु भएन, तपाईँहरूले केही गर्नु भएन। गरिन भनेर भन्दाखेरि तिमीहरूको बाउ आमालाई मैले भत्ता दिएर राखेको छु भनेर भन्नु होला, तर यो भत्ता दिनु ठुलो कुरो होइन। यो भन्दा पनि ठुला ठुला घोटाला तपाईँहरूको सत्तामा हुँदाखेरि, तपाईँहरूले सत्ता चलाउँदाखेरि भएका छन् भन्ने हामीले सुनेका छौँ, बुझेका छौँ, पढिएका पनि छौँ, त्यस्ता कुराहरू छन्। त्यही भएर तपाईँले यो यही देशका जनताले तपाईँलाई साथ र सपोर्ट, आज जसले रवि लामिछानेलाई सहयोग गरेको छ, साथ दिएका छन्, सपोर्ट गरेका छन्, तिनैका बाउ बाजेले हिजो तपाईँलाई सपोर्ट गरेका थिए। ती बाउ बाजेका छोरा नातिलाई आज तपाईँले कस्तो अवस्थामा पुर्याइदिनु भयो, बुझ्नुभयो? खाडी मुलुक अर्काको देशमा रगत खुन पसिना बेच्दाखेरि पनि आफ्नो परिवार पाल्न नसक्ने देशमा बाध्य भएर जानुपर्ने त्यस्तो अवस्थामा पुर्याइदिनु भयो। त्यही भएर अब हामी तपाईँहरूपट्टि लाग्दैनौँ। तपाईँहरूको पार्टी, तपाईँहरू र तपाईँहरूका सेना मेना सबै तपाईँहरूलाई नै जिम्मेदार दिएर तपाईँहरूकै मुबारक भयो। हामी नयाँ खोजेर हिँडेका छौँ। त्यसको विकल्प थियो रासपा, रवि लामिछाने।